जानलाई कि क्या हो?
त्यो धुर्मुसे र भुनिया मिलेर मलाई एकान्तमा जे पनि गर्न सक्ने सम्भावना छ क्या, त्यही भएर सुरक्षाका उपाय अपनाएको नि।
नमस्कार हजुर।
ल आज पश्चिमबाट घाम उदायो कि क्या हो बुढा? शत्रुका सन्तानले सुद्धा नमस्कार गरे नि।
नमस्कार नमस्कार। आज चाहिँ के चोर्न आउनुभयो त मुला साग?
चोर्नलाई होइन मुला साग दाइ, मलाई ससुराले साह्रै हेपे, गोरु व्यापार गर्नलाई अलिकति पैसा चाहिएको थियो, त्यही भएर सापट्टि पाइन्छ कि भनेर आएको। म एक महिनाभित्रमा ब्याज सहित तिर्छु।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। कान्छीको छाता, कान्छीको छाता। पैसा माग्न आएको रे चम्सुरी, कति चाहियो है? 2-3 रुपियाँले पुग्ने भए यही छ। मुला साग।
मेरै गल्ती थियो, जम्मा 2-3 रुपियाँ हुनेसँग ऋण सापट्टि माग्न आउनु।
तिम्रो खल्तीमा त्यही 2-3 रुपियाँ त छैन होला, के धाक लाउँछौ नि?
ठुक्क मुला सागका सन्तान हो, तिमीहरूका खल्तीमा त 2-3 रुपियाँ भन्दा बढी कहिल्यै नहोस्।
बाबा द्वारे कैसे आए गोरे हम तोरे घरमा, अहिले पड्केलाई अग्नि पे बाबा द्वारे पेमा, कैसे आए गोरे हम तोरे घरमा।
खेत गइल बाबा, खेत गइल बाबा, बाजार गइल माँ, अकेले हूँ घर में तू आज बालुमा। रे धुर्मो,
म त छक्कै पर्ता है, मेरो खेत यहाँ जोतिरहेको छु, तिमी त खाना पो लिएर आइज्यौ त भुनिया।
तेरो माया लाग्दैन मलाई, त मेरो ज्यान छस् रे।
ए कैसे हँसैछि मर्केली हम। हामी जहाँ ती आउनुपर्छ तँलाई। हम दोनों के लव देख कर जलन हुआ के मुला साग के बेटी को।
ओ चलली राम लखन दोनों भैया जंगल के तीरवे तीरवे ना। ओ चलली राम लखन दोनों भैया जंगल के तीरवे तीरवे ना।
ए भुनिया का बाउ, जल्दी इधर आऊ।
का कहै छी?
कैছি सैछि नै छी, उता बर्बाद भइछि।
का बर्बाद भइछि?
वो धुर्मुसवा लफंगी के पास चलो ना पहिले।
अब भुनिया बहुत बढ़िया खाना बनाइछे तू।
तब
होइन यो सपना हो कि विपना हो?
ले ले।
ना ना, अब हम आफै खाइबे क्या गम का गम।
वो देख तेरे बेटी के चरित्र।
रे धुर्मुसुआ, तू लफुआ, दूसर के बेटी बिगाड़ छे, तोर के डर नहीं लगता? तोहर को कल तुम मार देबे तो।
खुब जान्ने भएर तिमीलाई पसलेकी स्वास्नी उछिट्याउनु पर्ने होइन? खायो होइन यत्रो भाग, म चिन्नु न जान्नुको कसको छोरो यहाँ आएर खेतालो भयो होइन?
नगर त।
तैँले आफ्नो भिनाजुको ससुरालीको कुलो खन्नु भनेको तेरो आफ्नै कुलो खन्नु होइन?
म सक्दिनँ। कुलो पनि तिम्रै हो, ससुराली पनि तिम्रै हो, आफै खन।
खुरुको खन्छस् कि अहिले लात्ताले दिएर तँलाई बारीको पारा पुर्याइदिउँ। खुरु खन,
कुन दिनको ऋण खाएछु तिम्रो?
राम्रो खन, त्यहाँ मेलो मिलाएर त्यहाँ। बान्द्रे तँलाई थकाइ नै लाग्यो भनेदेखि एकछिन बस्न, त्यहाँ म खन्छु।
के? ल
खै खुट्टो झिक त्यहाँ।
सिद्धो खनेर
अब दुईजनाले खने भए त सिद्धिन्थ्यो होला नि, अब म एक्लै खनिरहेछु, यो थचेर मरिरहेछ यहाँ।
के भन्यौ रे तिमीले? मरी मरी खन्ने चाहिँ म, सानदिने चाहिँ तिमी। आज तिमीलाई चाहिँ
ससुरे बा, कुलो खनेर सिद्धिएकै थिएन, किन यति चाँडै भात खानु बोलाउनु भयो त?
के अरे
भात खान किन बोलाउनु भयो भने के?
कसले बोलायो भात खान? तातो छ र भातै पाकेको छैन, त्यत्तिकै आइरह।
अघि त्यो ए ज्वाइँ झट्ट भात खान आऊ भनेर बोलाएको त त्यो पल्लो घरको मान्छेले उसकै ज्वाइँ पड्केलाई पो बोलाएर छ क्यारे, होइन मान्छे?
होला।
होइन होइन, ठिक छ, आइहाल्यो ससुरे बा। अब तै तै भित्र पाक्दै गर्छ, खाउँला नि त, के भयो र होइन? भात पाकेको छैन ससुरे बा? छैन भनेदेखि बस्नुपर्ने कारणै छैन नि, होइन होइन मुइ होइन, जाउँ भन्ने खन्दै गरौँ, आइज।
यिनलाई त
के यिनलाई नि त्यस्तै पहिलो गइरहेछ, यस्तै यिनलाई भन्छ तातो छ र।